नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मोरङ विराटनगरमा सञ्चालित तीन ठूला निजी अस्पतालले कोरोना भाइरस संक्रमितको उपचार लगायतका विषयमा प्रदेश सरकारद्वारा अनुगमन। मुख्यमन्त्री शेरधन राई सहित अनुगमनमा। दाङ तुलसीपुर घर भई भारतीय सेनामा कार्यरत एक युवाको आतंककारी हमलामा परी मृत्यु। मृत्यु हुनेमा तुलसी उपमहानगर 9 का प्रेम केसी। प्रहरीमाथि हातपात गर्ने दुई भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा भारत जोगबनीका जुबेर मन्सुरी र अप्सना खातुन। नेपालमा थप 1703 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेश 1 मा 220 संक्रमित थपिए। उदयपुरको ताप्ली गाउँपालिकाको कार्यालय भवनमा बम विस्फोट गराउने दुईजना पक्राउ। पक्राउ पर्नेमा ताप्ली गाउँपालिकाका गौर बहादुर देवकोटा र रितु विक। तेह्रथुम छतरको शुक्रबारे बजार वरपरका झण्डै 250 भन्दा बढी घरधुरी लाल पूर्जा विहीन। लाल पूर्जा नहुँदा स्थानीय सरकार कर असुल्नबाट वञ्चित। र अनेरास्ववियुद्वारा निजी विद्यालयले शुल्क लिन खोजेको विषयमा धरान उपमहानगरपालिकालाई ध्यानाकर्षण पत्र। नगर प्रमुख तिलक राईलाई ध्यानाकर्षण पत्र बुझाइयो। अब समाचार विस्तारमा। मोरङ विराटनगरमा सञ्चालित तीन ठूला निजी अस्पतालले कोरोना भाइरस संक्रमितको उपचार लगायतका विषयमा प्रदेश सरकारले अनुगमन गरेको छ। कोरोना भाइरस संक्रमितको उपचार गरिरहेका Birat Medical College, Nobel Medical College र न्युरो अस्पतालमा प्रदेश सरकारले अनुगमन गरेको हो। प्रदेश सरकारको तर्फबाट मुख्यमन्त्री शेरधन राई, सामाजिक विकास मन्त्री जीवन घिमिरे लगायतको टोलीले अनुगमन गरेको हो। अस्पतालको सेवा सुविधाबारे जानकारी लिएको थियो। कोरोना भाइरस संक्रमितलाई निशुल्क उपचार गर्नु भन्दै निर्देशन दिएको विषयमा अनुगमन गरिएको सामाजिक विकास मन्त्री जीवन घिमिरेले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वघोषणा गरेर आफै उपचार गर्ने बाहेक सबैलाई निशुल्क गर्न भनी मङ्सिर 3 गते पत्राचार गरिसकेको छ। मन्त्रालयले वार्डमा बस्नेसँग 3500, आइसियुमा 7000 र भेन्टिलेटरको दैनिक 15,000 तोकिदिएको छ। नोबेल मेडिकल कलेज र न्युरो अस्पतालले सशुल्क उपचार गरिरहेका छन्। नोबेलले आइसोलेसनमा दैनिक 20,000 लिने गरेको छ। त्यसैगरी न्युरो अस्पतालले भने 30,000 लिने गरेको छ। विराटले भने निशुल्क गरिरहेको छ। बिरामीका आफन्तहरूको पीडा पनि सुनिएको थियो। दाङ तुलसीपुर घर भई भारतीय सेनामा कार्यरत एक युवाको आतंककारी हमलामा परी मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 9 बेलुवाका 30 वर्षीय प्रेम केसीको आतंककारी हमलामा परी मृत्यु भएको हो। जम्मू कश्मीरमा कार्यरत केसीको समूहमाथि शुक्रबार बिहान 5 बजेतिर हमला भएको र अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको जानकारी दिएको छ। प्रेमका दाजु तुलसी केसीले बिहान 9 बजेतिर भारतीय सेनाले घर परिवारलाई फोन गरी गोली लागेको भनेर खबर दिएको थियो। तर परिवारका सदस्यले उनका साथीहरूलाई बुझ्दा मृत्यु भइसकेको भन्ने जानकारी दिएका थिए। भाइको शव लिनका लागि घरबाट उनका बुबा लालबहादुर केसी भारत हिँडिसकेका छन्। शव शनिबारसम्म आइपुग्ने तुलसीले बताउनुभयो। प्रेमका बुबा लालबहादुर पनि रिटायर्ड भारतीय सेना हुन्। प्रहरीमाथि हातपात गर्ने दुई भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। विराटनगरको सीमावर्ती क्षेत्र रानीमा खटिएका सुरक्षाकर्मीमाथि हातपात गर्ने दुई भारतीय नागरिक पक्राउ परेका हुन्। प्रहरीले जोगबनी बस्ने 27 वर्षीय जुबेर मन्सुरी र सोही स्थानकी 30 वर्षीय अपसना खातुनलाई पक्राउ गरेको हो। विराटनगर रानी मटेरुवाबाट ड्युटीमा खटिएका प्रहरी जवानलाई हातपात गरेपछि उनीहरूलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय रानीले जनाएको छ। उनीहरूले सीमा सुरक्षाका लागि खटिएका प्रहरीमाथि हातपात गरी युनिफर्म समेत च्यातिदिएका थिए। दुवैलाई अभद्र व्यवहार मुद्दामा म्याद थप गरी कारवाही अगाडि बढाइने इलाका प्रहरी कार्यालय रानी विराटनगरका प्रहरी निरीक्षक दीपक थापाले जानकारी दिनुभयो।
नेपालमा थप 1703 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कुल संक्रमितको संख्या 2,29,343 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1236 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,09,435 जना पुगेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 17,237 पुगेको छ। नेपालमा थप 23 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। कुल मृत्यु हुनेको संख्या 1435 पुगेको छ। त्यस्तै प्रदेश 1 मा 220 जना कोरोना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 84, मोरङमा 72, सुनसरीमा 35, सङ्खुवासभामा 10, इलाममा 6, खोटाङमा 2, उदयपुर र धनकुटामा 1-1 र प्रदेश 1 बाहिरका 9 जना रहेका छन्। सुनसरीको धरानमा 13, इटहरीमा 8, इनरुवा र बरहा क्षेत्रमा 6-6, रामधुनी र दुहबीमा 1-1 जनामा संक्रमण देखिएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 26,679 पुगेको छ। उदयपुरको ताप्ली गाउँपालिकाको कार्यालय भवनमा बम विस्फोट गराउने 2 जनालाई उदयपुर प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेमा ताप्ली गाउँपालिका 5 रूपाटारका 68 वर्षीय गौर बहादुर देवकोटा र अर्का ताप्ली 1 ओखलेका 35 वर्षीय रितु विक रहेको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख भीम प्रसाद दाहालले जानकारी दिनुभयो। विक नेत्र विक्रमचन्द समूहका उदयपुर जिल्ला सदस्य र देवकोटा उक्त समूहका जिल्ला सल्लाहकार तथा उदयपुर जिल्लाकै लिमचुङबुङ गाउँपालिकाको इन्चार्ज रहेको खुल्न आएको उदयपुर प्रहरीले बताएको छ। 5 दिन अघि रातिको समयमा ताप्ली गाउँपालिकाको कार्यालयभित्र प्रमुख प्रशासकीय अधिकृत, कार्यकारी अधिकृत र उपाध्यक्षको कार्यकक्षमा क्षति पुग्ने गरी बम विस्फोट गराएको थियो। विस्फोट भएको बम सुतली बम रहेको प्रहरीले बताएको छ। दुईजनालाई पक्राउ गरी थप अनुसन्धान सुरु गरिएको उदयपुर प्रहरी प्रमुख दाहालले बताउनुभयो। तेह्रथुमको पश्चिमी क्षेत्रको मुख्य बजार छतरको शुक्रबारे बजार वरपरका झण्डै 250 भन्दा बढी घरधुरी अहिले पनि लाल पूर्जाविहीन रहेका छन्। एक सामग्री।
बजार विस्तारसँगै भौतिक पूर्वाधारहरू निर्माण कार्यले तीव्रता पाएको छ। बजारमा निर्माण गरिएका घरहरूको लाल पूर्जा नहुँदा मूल्यहीन बनेको स्थानीय चूडामणि जोशी बताउनुहुन्छ।
यो हाम्रो घर बनाउँदाखेरि हामीले चाहिँ लाखौँ करोडौँ खर्च गरेका छौँ, तर हाम्रो यो अब घर हेर्दाखेरि हाम्रो मूल्यवान देखिन्छ, तर पनि हामीले चाहिँ बेच्नु पर्दा यसको पूर्जा नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो करोडको घरको मूल्य नै छैन भन्दा नि हुन्छ। वास्तवमा अमूल्यवान भइरहेछ र संस्थाहरूले, ब्याङ्कहरूले त हामीलाई यो घर हेरेर पत्याउने कुरै छैन। यसमा अब पनि अब हामीलाई चाहिँ यस पूर्जाको अति नै आवश्यक छ र त्यसको लाल पूर्जा छिटै आएदेखि हुन्थ्यो भन्ने हामी सर्वसाधारणदेखि लिएर म लगायत सबैको चाहना नै त्यही छ।
घरधनीले लाल पूर्जाका लागि पटक पटक प्रयास गरेका थिए। नेपाल सरकारलाई यहाँका स्थानीय तथा बजार व्यवस्थापन समितिले सिफारिस गरी माग गर्दा समेत सुनवाई नभएको बजार व्यवस्थापन समितिका सचिव धामबहादुर कार्कीको भनाइ छ।
यहाँको बजार समितिले, यहाँको स्थानीय निकायले अब पटक पटक सिफारिस साथ माग गरिरहँदा पनि, पटक पटक सिफारिस गरेर माग गरिरहँदा पनि अहिलेसम्म कुनै पनि व्यवस्था गर्न सकेका छैन र यहाँ चाहिँ धेरै मार्गमा छन्, किनभने यहाँ व्यवसाय गर्ने मान्छे छन्। व्यवसाय गर्ने मान्छेहरूको आफ्नो घरको कुनै पनि चाहिँ व्यवस्था चाहिँ ऋण लिन दिन अथवा ब्याङ्क धितो जागटी गर्न पनि मिलेको छैन।
2058 सालमा गठन भएको आयोगले यहाँका 60 घरलाई धनी पूर्जा वितरण गरेको थियो, तर ती धनी पूर्जा समेत कागजमै सीमित बनेको छ। पूर्जामा 10 वर्षसम्म बिक्री तथा लेनदेन समेत गर्न नपाइने जनाइएको थियो। पूर्जा वितरण गरेको 19 वर्ष बितिसक्दा पनि अन्य घरहरूले पूर्जा पाउन सकेका छैनन्। स्थानीय सरकारले लाल पूर्जा वितरण सम्बन्धी ऐन तयार गरी प्रक्रिया अगाडि बढाएको छथर गाउँपालिकाका अध्यक्ष सन्तोष तिगेलाले बताउनुभयो।
स्थानीय सरकारमा हामी आइसके पछाडि लाल पूर्जा वितरण गर्छौँ भन्ने हिसाबले हामीले केही कमिटमेन्ट पनि गरेका छौँ र यो काम हामीले प्रारम्भ पनि अगाडि बढाएका छौँ। र आयोग गठन गर्नको लागि हामीले आयोगको लागि एउटा तयारी अवस्थामा राखेको छ र हामीले लाल पूर्जा वितरण सम्बन्धीको हामीले ऐन पारित गरिसकेको स्थिति छ र त्यसलाई हामी तुरुन्तै कार्यान्वयन गर्ने चरणमा पनि पुर्याएका छौँ। नेपाल सरकारले आयोग गठन गरेर अगाडि बढाउने प्रक्रिया अगाडि बढाएको छ र त्यो सँगै वैधानिकतासँगै जोडेर अगाडि बढाउने भन्ने हिसाबले हामीले अहिले तत्कालै थाँती राखेका छौँ र नेपाल सरकारको आयोग, नेपाल सरकारद्वारा गठित आयोगले कार्यान्वयन गर्ने स्थितिमा ढिलाइ भयो, समस्या हुने भयो, हाम्रो कार्यकालभित्र सम्पन्न हुने स्थिति देखिएन भने हामी तुरुन्तै हाम्रो गाउँपालिकाको आयोग गठन गरेर भए पनि हामीले यो गाउँपालिकाको केन्द्रमा रहेका अस्थायी जुन हिसाबले के अरे चाहिँ अव्यवस्थित बसोबास घरधुरीहरू छन् ती घरधुरीहरूलाई हामी के अरे चाहिँ पूर्जा वितरणको प्रक्रिया हामी अगाडि बढाउँछौँ।
सरकारले लाल पूर्जा वितरण गर्न नसक्दा बजारबाट प्राप्त हुने कर गुमाइरहेको छ।
तेह्रथुम छतर गाउँपालिका केन्द्र र गाउँ जोड्ने ग्रामीण कृषि सडकहरू मर्मत भएपछि सवारी गुड्न थालेका छन्। वर्षातका कारण सडक अवरुद्ध भएको थियो। सडक मर्मत भएसँगै गाउँ बस्तीको टोलमै पुगेर नागरिकहरूलाई सेवा दिन थालेका टेम्पो चालक खगेन्द्र लिम्बू बताउनुहुन्छ।
छतर गाउँपालिकाले बाटो बनाए पश्चात छतरका विभिन्न क्षेत्रहरूमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा हामीले गाडी पुर्याउन सफल पुर्याइराखेको छौँ र यात्रुहरूलाई पनि हामीले सेवा सहज रूपमा दिइरहेका छौँ। विभिन्न गाउँको विभिन्न कुनाबाट घर घरमै सडक पुगेको ठाउँसम्म गएर यात्रुहरूलाई हामीले सहज रूपमा सेवा अहिलेसम्म प्रदान गरिरहेका छौँ।
छतर गाउँपालिकाको पहलमा सडकहरू मर्मत भएको हो। बर्सातले सडक बगाउँदा 4 महिना यता ग्रामीण क्षेत्र र गाउँपालिकाको केन्द्रमा सवारी साधन चल्न सकेको थिएन। सडक मर्मतले नागरिकहरूलाई राहत मिलेको स्थानीय नेत्र थापा बताउनुहुन्छ।
मान्छेहरू बिरामी हुँदाखेरि चाहिँ अब एम्बुलेन्स नआइपुग्ने होइन, बोकेर लान पनि हिलो पुरै चाहिँ अब पुरै भास भइसकेको अवस्था थियो। अब त्यो मात्रै नभएर हामीले यहाँ उत्पादन भएका विभिन्न फलफुल जस्ता जिनिसहरू भए, सागपातका कुरा भए, दुग्धजन्य वस्तु भए, यी चाहिँ हामीले सहज रूपमा अलिकति चाहिँ बजारसम्म लगेर बिक्री गर्ने होइन, आय स्रोतको मूल एउटा आय स्रोत बढाउन सक्ने खालको चाहिँ आशा अब गाउँपालिका, स्थानीय गाउँपालिकाबाट चाहिँ यो बाटो बनेकोमा हामी अलिकति खुसीका साथ चाहिँ अब हामीले बिरामी हरामी हुँदा चाहिँ सहज रूपमा लान सकिने भयो भन्ने एउटा आशा अपेक्षा राखेका छौँ।
स्थानीय सरकारले सडकहरू मर्मत गरेको छतर गाउँपालिका 3 का वार्ड सदस्य फौदराज लिम्बूको भनाइ छ।
यो चाहिँ बर्खायामको पानीले बर्सातको कारणले गर्दा चाहिँ अधिकांश ग्रामीण सडकहरू चाहिँ अवरुद्ध भएको, विभिन्न ठाउँमा पहिरो गएको कारणले यहाँका जनतालाई चाहिँ आवाजातमा समस्या र सामान्य बिरामी हुँदासम्म एम्बुलेन्ससम्म ल्याउनु नसकिरहेको अवस्थामा स्थानीय सरकारको पहलमा चाहिँ अवरुद्ध सडकहरूलाई मर्मत सम्भार गरी सञ्चालन गर्ने कार्य गरेका छौँ।
गाउँ गाउँमा निर्माण गरिएका सडकहरूलाई मर्मत तथा सम्भारको खाँचो देखिएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। मोरङ विराटनगरमा सञ्चालित 3 ठूला निजी अस्पतालले कोरोना भाइरस संक्रमितको उपचार लगायतका विषयमा प्रदेश सरकारद्वारा अनुगमन। मुख्यमन्त्री शेरधन राई सहित अनुगमनमा। दाङ तुलसीपुर घर भई भारतीय सेनामा कार्यरत एक युवाको आतंककारी हमलामा परी मृत्यु। मृत्यु हुनेमा तुलसी उपमहानगर 9 का प्रेम केसी। प्रहरीमाथि हातपात गर्ने 2 भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा भारत जोगबनीका जुबेर मन्सुरी र अप्सना खातुन। नेपालमा थप 1703 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेश 1 मा 220 संक्रमित थपिए। उदयपुरको ताप्ली गाउँपालिकाको कार्यालय भवनमा बम विस्फोट गराउने 2 जना पक्राउ। पक्राउ पर्नेमा ताप्ली गाउँपालिकाका गौर बहादुर देवकोटा र रितु विक। तेह्रथुम छतरको शुक्रबारे बजार वरपरका झण्डै 250 भन्दा बढी घरधुरी लाल पूर्जा विहीन। लाल पूर्जा नहुँदा स्थानीय सरकार कर असुल्नबाट वञ्चित। र अनेरास्ववियुद्वारा निजी विद्यालयले शुल्क लिन खोजेको विषयमा धरान उपमहानगरपालिकालाई ध्यानाकर्षण पत्र। नगर प्रमुख तिलक राईलाई ध्यानाकर्षण पत्र बुझाइयो।
हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।